त्यसै गाउँघर गाउँले जिन्दगी। धानको परालको भारी ल्याएर बिसाउने चौतारा है। हाम्रो बेसी जाने बाटोमा त ध्वस्त पहिरो गएछ नि त। पहिरोले अस्ति धान हेर्नु त खेत ल तल मात्र हेऱ्यो भने स्वर्ग जस्तै देख्छ यार। अर्ग्यानिक प्लेटहरू छ आज स्पेसल पाक्दैछ हाम्रो मछली मछली हाम्रो यस्तै छ।
जानलाई पनि पर्नेछ, कस्तो टटपटिलो भएर नि एक पाको जुनमा रमाइलो गर्नुपर्छ, मरिलानु के छ र होइन।
So hello guys, welcome back to my new video. What's up? आयो यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। तिहारको मासु रोटी खाएर मोटाएर बसिराख्नु भएको छ होला। ल अनि सो गाइस देख्दै हुन्छ है, पछाडि ब्याकग्राउन्ड पुरा जङ्गलमा आइपुगिरहेको छु म चाहिँ, छौँ भन्नुपर्छ। मेरो साथमा केटाहरू छ, भाइहरू। अनि ड्याङ्ग यहाँ देख्न सक्नुहुन्छ, एक भारी जेक जेब्रा बोकेर हिँड्दैछु म चाहिँ। के हो भनेर थाहा पनि पाइसक्नु होला, हल्का हाइलाइट साइलाइट हेरेर होइन। आज हाम्रो पिकनिक, छोटो मिठो पिकनिक हुँदैछ खोलातिर गएर होइन। माछा साछा पक्रिने के के हुन्छ, कडा कुडुक बनाएर खानुपर्छ है त। सो त्यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। सो त्यही भन्न चाहन्छु। सो अब चाहिँ हामी झर्दैछौँ खोलातिर, हल्का लेट भयो। हामी चाहिँ बजारतिर माछा साछा लिनु जाँदा अलिक ढिलो भयो है त। सो केही छैन, आधी केटाहरू गइसकेको छ रेडी गर्न तल ठाउँहरू यताउता हेर्न। सो अनि अहिले चाहिँ आधी जाँदैछौँ हामी। सो त्यही गाइस, स्टे ट्युन है त। अलराइट गाइस, अनि देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो बेसी जाने बाटो है त। अनि यस्तो भएछ अस्तिको पानीले होइन, सब पहिरो गएछ। यहाँ चाहिँ रोड नै थियो है, सब पुर्दैछ, यस्तै भइरहेछ अहिले है त। के गर्ने अब। यहाँ देख्दै हुनुहुन्छ धेरै पछि म चाहिँ खुकुरी भिरेर जाँदैछु। लौरे दाइले खुकुरी भिरेछन्, मिलेन यो गीत चाहिँ मिल्दैन।
भयो।
चौरे दाइले खुकुरी भिरेछन् चाहिँ मिल्छ यो गीत मेरोमा चाहिँ। कि कसो हौ लौरे भाइ त यता छ। यता हेलो हानिदेऊ न त एकचोटि।
हेलो हेलो, अहिले चाहिँ हामी कति घरमा पकाइ खानु भनेर बोर लागेर दाजुभाइको सल्लाह अनुसार टक्क गएर खोलामा गएर खाने निर्णय गरेका छौँ। त्यही भएर हामी हिँड्दैछौँ।
घरमा पकाइ खाँदा खाँदा दिक्क भयो होइन।
अनि जङ्गलमा जाँदैछौँ।
कहिलेकाहीँ जङ्गल झाडी खोलातिर पकाइ खाउँ भनेर आज लागिँदैछ ओह्रालो।
Let's see, यहाँ चाहिँ मासु छ
पोका पतुरो बोकेर लामा कुरी मेरो कुकुरी झरे दाउरा काट्ने हो त्यो यहाँ माथिबाट।
झर्ला नि त।
कति पछि खुकुरी भिरेको पनि भिर्न आउँदैन कि के हो।
ओ
अहिले चाहिँ दुईजना हामी दाजुभाइ जाँदैछौँ, दुईजना केटाहरू गइसकेको छ रेडी गर्न। अब जाउँ है त सरासर एकैचोटि तल पुगेर हजुरलाई देखाउँछौँ हामी। यस्तै छ हाम्रो खोला झर्ने बाटो चाहिँ।
पहिले धान बोकेर ल बिसाउने ठाउँ
लगाइ सानोमा हामीले पहिले धानको परालको भारी ल्याएर बिसाउने चौतारा है। ल
जङ्गल
कस्तो है, ए देख्न सक्नुहुन्छ यहीँ हो सबको बिसाउने ठाउँ डाँडामा। धेरै सम्झना आउँछ होइन,
धेरै नि, धेरै धेरै।
कति हिँड्यो कति बोक्यो यो बाटो हेर्नु ल।
यो चाहिँ अर्को ठाउँ जाने बाटो, हामी चाहिँ यता जाने बाटो।
यो यता मेरो खेततिर जान्छ, यो बाटो यता भाइको खेततिर जान्छ। उता यहाँदेखि हेर्नुहोस् खोला, ऊ अब चाहिँ खोला देखियो। यहाँदेखि बाटो फेरि सिधै ओह्रालो हो, यहाँदेखि खुट्टा खुस्क्यो भने गयो फेरि। ल हामी चाहिँ तल जानुपर्ने है त बाटो।
त्यो बिचको सबै सकेको हो, लमलुम सोरसार पाऱ्यो। कुन चाहिँ धान?
ल ऊ अस्तिको बाढीले त हेर्नु त ल धान त सब बिजोग भएछ। आमामा देख्न सक्नुहुन्छ ल, हाम्रो बेसी जाने बाटोमा त ध्वस्त पहिरो गएछ नि त। ध्वस्त भन्दा पनि खत्रै गएछ हेर्नु ल। यो त तलसम्मै गएको छ ल। यहाँ माथिको ढिस्को सबै झरेर गएछ। पाक्न आँटेको धानहरू सब कति बिगार गरेछ धेरै खोलाले। ल बाटो त न यस्तै छ मेरो गाउँघर त, यस्तै छ गाउँघर गाउँले जिन्दगी, रमाइलो पनि छ। यस्तो ठाउँ देख्यो भने दुःख पनि लाग्छ। ल गाइस फाइनली हामी चाहिँ आइपुग्यो खेत बेसीमा। हेर्नु ल कस्तो दामी देखिरहेछ हरियाली। अनि खोला अस्ति बाढी गएको हेर्नुहोस् ल, आमामा वार पार गरेछ। पहिले यहाँ कस्तो जङ्गल जस्तो थियो है। अनि केटाहरू पनि यहाँ छ। ओइ ल कहाँ छ केटाहरू खोइ? हात ल ऊ पर छ केटाहरू, हामी यहाँ जानुपर्ने त। आयो लगाएपछि बाढीले पहिरोले अस्ति धान हेर्नु त खेत ल पाक्न आँटेको धान सब लग्दैछ। अब हामी चाहिँ कताबाट जाउँ? उतल बाटो हो कि हो कि यसै जाउँ ल। यस्तो मजाको देख्छ है। अब चाहिँ हामी पुग्न लाग्यो हाम्रो डेस्टिनेसनमा है। यस्तो दामी धान बारी छ यहाँ चाहिँ, बाँसबोटे खेत भन्छ। यहाँ हाम्रो केटा
हेलो गाइस,
हाम्रो डटपट केटाहरू चाहिँ अघि आएर है डटपट हानिदिइसक्यो। यहाँ के डटपट भनेर यहाँ छ नि फेरि गाइसहरू। अब हिले माछा अघि बल्छी हानिदिइसकेछ केटाहरू, फेरि कडा छ नि
तर हिले माछाको पनि दामी हुँदो रहेछ यो पखेटाहरू हेर न होइन।
कत्रो क्या है। ल गाइस अब चाहिँ हाम्रो आज यस्तै इन्जोय हुन्छ होइन त। के छ ट्याक्क खोला आयो। अब हामी अझै अलिक दामी लोकेसन छान्दैछौँ, हेर्दैछौँ अब कतातिर जान्छ।
सब लग्दैछ होइन।
अस्ति बाढीले त सब लग्दैछ हेर्नु त, यो पारी पारी रुखै रुख थियो है, केही छैन उजाड। ल हेर्नु न यहाँ खेतको भित्तासम्म भ्याइदिएछ। ल ल
के वर्ष पछाडि आयो यार, धेरै वर्ष भयो
हामी धेरै टाइम पछि है, 2-3 वर्षपछि म त त्यस्तै भयो, प्राञ्जलको पनि भयो होला,
2-3 वर्ष। म त त्योभन्दा ज्यादा भयो यार,
2 वर्ष भइसक्यो। मेरो चाहिँ 2 वर्ष भयो।
तेरो त अझै धेरै भयो नि।
भन्नै भएको केही नै छैन क्या। अब पहिलाको जे थियो केही नै छैन क्या। अब के छ के छ क्या, अर्कै हाम्रो बोट पनि छैन रहेछ त्यहाँनिर।
पहिलेको जस्तै छैन, खोलै अर्को भइरहेछ। होला पानी कत्रो आएको थियो होला भन्न, यहाँसम्म भनेपछि पानी कत्रो थियो होला नि।
अन्त यहाँसम्म भनेको हेर न, कत्रो भरिँदा कत्रो देखेको थियो होला। आम्मा।
इमेजिन गर्नु न। हाम्रो एकजना साथी पनि छ, ऊ त बल्छी लिन गइरहेछ। सो गाइस अनि देख्दै हुनुहुन्छ है त, हाम्रो चाहिँ यहाँ क्याम्पिङ हुँदैछ, पुरा पिकनिक। ऊ एउटा ऊ पर पौडी खेल्दैछ, बगाउँछ साला तलै। हाम्रो केटाहरू यहाँ छ अरू दुईजना। हाम्रो सामान चाहिँ यता छ होइन, तुङ्सहरू यहाँ छ होइन सबै। अनि आगो फुक्दैछ मासु हान्नको लागि केटाहरूले धमाधम यहाँनिर। सबैभन्दा डेन्जर चिज चाहिँ माल छ यहाँ, माल स्नेक हेड यहाँनिर सर्प, ए सर्प जस्तै छ यसको टाउको, टाउको मात्रै हेऱ्यो भने सर्प जस्तै देख्छ यार। ठिक छ केटा हो, ओ
एकदम
ल ओ सेम्पोले धुनु थाल्यो एउटाले कपाल। अनि यहाँ ऊ हाम्रो नेचुरल फ्रिज यहाँ छ, चिसो हुँदैछ त्यहाँ। हाम्रो चाहिँ यहाँ माल सामान रेडी हुँदैछ, म्यारिनेट हुँदैछ यहाँ। यहाँ अर्को छ, यो चाहिँ एकछिनमा व्यवस्था हान्नुपर्ने हुन्छ। अर्ग्यानिक प्लेट, यो चाहिँ हाम्रो अर्ग्यानिक प्लेटमा टक्क बन्दैछ है त। मजाले माडा तेरो मोबाइल दामी भइरहेछ गाइस हाम्रो सानो पिकनिक खतरा। ल गाइस है त हाम्रो चाहिँ बबाल तरिकाले हुँदैछ। यसैको बार्बी हुँदैछ हाम्रो, यहाँ देख्न सक्नुहुन्छ अर्ग्यानिक प्लेटहरू छ आज। म्यारिनेट गरेर यता राखेको छ, यता तुङ्स केटाहरूले यता बनाउँदैछ चटपट चटपट। ओ यता हेर्दै केटा हो, ए यहाँ छ एउटा, ओ यता एक नजर लगाइदे। आमामा। दामी भइरहेछ। खोलाको डिलमा बसेर पिकनिक्स हुँदैछ हाम्रो है त बबाल तरिकाले। आथा आथा आगोले पोलेर चाहिँ रातो भइसक्यो थोप्रा। ल गाइजहरू हाम्रो चाहिँ यस्तो धमाधम पाक्दैछ यता। अनि यहाँ चटपटे, यता साप्रो, अचार सचार, तुङ्स सुङ्स, केटाहरू दामी।
एउटा माछा पनि यो चाहिँ मैले खाएँ, कसैले नभने।
यहाँ एउटा माछा पनि छ, यहाँ उता नफर्काइ भइरहेछ माछाको चाहिँ होइन, फोहोर फार केटाहरूले। ल यसरी हान्नुपर्छ। कस्तो भइरहेछ केटा हो आज?
एकदम दामी चाहिँ
डान्स ल म्युजिक सुन्दै
भाइ।
ल उपर खोला सर वरिपरि यस्तो छ ल डान्स। ल गाइस यहाँ चाहिँ अहिले स्पेसल पाक्दैछ हाम्रो मछली मछली डान्स तरिकाले।
युट्युब जानलाई पनि पर्मिसन कस्तो टटपटिलो भएर नि यस।
कस्तो भइरहेछ है?
एकदम दामी दाइ।
यो यसले फेरि यस्तो थम्सअप गर्दै सक्यो है।
भिडियो हेर्दै गर्नु, लाइक कमेन्ट गर्दै गर्नु हो, यस्तै हो होइन।
यस्तो
चिल लाइफ छ होइन। अब एक बारको जुनीमा रमाइलो गर्नुपर्छ, मरिलानु के छ र होइन।
हाम्रो यस्तै छ, एक बारको जुनी भोलि के होला होइन, मरिलानु के छ र।
भोलि के होला तर त्यही त।
ल